नेपाली कांग्रेसलाई अबको कार्यभार 10 वर्षभित्रमा नेपाललाई कमसेकम दक्षिण एसियामा सम्पन्न समुन्नत देश बस्न चाहोस् भन्ने त्यो कार्यभार छ। त्यो कार्यभार अरू कसैले पुरा गर्न सक्दैन, त्यो कार्यभार नेपाली कांग्रेसले नै पुरा गर्न सक्दछ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अहिलेको जुन असहज परिस्थिति छ, मुलुक जुन कठिन परिस्थितिमा उभिएको छ, यसलाई सही निकास दिन, देशमा दिगो शान्ति स्थापना गर्न, राजनैतिक स्थिरता कायम गर्न नेपाली कांग्रेसको जरुरी छ। आज देशभरिबाट आवाज उठेको छ। के आवाज उठेको छ तपाईहरुलाई म सोध्न चाहन्छु, के आवाज उठेको छ? देशमा स्थिरताको आवश्यकता छ। यो देशको उज्जवल भविष्य छ। त्यो भविष्य केवल भाषणमा, दस्तावेजमा र खोक्रा नारामा होइन। त्यो उज्जवल भविष्यलाई व्यवहारमा परिणत गर्नका निमित्त जलस्रोतको विकास गर्नु छ, कृषिलाई आधुनिकीकरण गर्नु छ, पर्यटनको विकास गर्नु छ। हाम्रो शिक्षित जुन युवा भाइ बहिनीहरू छन् तिनीहरूलाई देशमै रोजगारी दिनु छ। आज कड्कारो रूपमा समाजमा एउटा माग उठिरहेको छ। हामी यहाँ पढ्छौँ, लेख्छौँ, हामी योग्य हुन्छौँ, तर हामीले बेरोजगार भएर किन विदेश जानुपर्दछ? यो प्रश्नको उत्तर आज नेपाली कांग्रेसले दिनुपर्दछ। अबको दिनमा जलस्रोतको विकास गरेर, पर्यटनको विकास गरेर, कृषिको विकास गरेर, यो देशमा युवाहरूलाई आइटीको विकास गरेर, यो देशमा युवाहरूलाई यही देशमा विदेशमा जति तलब सुविधा भत्ता छ त्यही भत्ता बराबरले देशमा काम गर्ने अवसर सिर्जना गरेर उनीहरूलाई रोजगारी दिएर देशलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने आजको समयको माग छ। त्यो समयको मागलाई नेपाली कांग्रेसले पुरा गर्नुपर्दछ र त्यो पुरा गर्न सक्छ भन्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। तपाईँहरूसँग मैले धेरै कुरा गरेको छु, तपाईँहरूसँग मैले धेरै वाचाहरू गरेको छु, धेरै तपाईँहरूका आकांक्षाहरू छन्, तपाईँहरूका धेरै आवश्यकताहरू छन्। तपाईँहरूलाई म उपसभापतिजीलाई जानकारी छ, तथापि पनि म भन्न चाहन्छु, 2074 सालमा देशभरिमा कांग्रेसले 23 सिट जित्दाखेरि सुनसरी जिल्लाले 3 सिट जितेको थियो। 79 सालमा देशभरिमा कांग्रेसले 57 सिट जित्दाखेरि सुनसरी जिल्लामा क्षेत्र नम्बर 4 मात्रै जितेको थियो, त्यो पनि झिनो मतले जितेको थियो। म आग्रह गर्न चाहन्छु, त्यसपछि सुनसरी जिल्लाका 3टा गाउँपालिका छन्, 3टै गाउँपालिका जो स्थानीय सरकार हो, जसले जनतालाई प्रत्यक्ष सेवा र सुविधा दिन्छ, ती 3टै गाउँपालिका नेपाली कांग्रेसले जितेको छ। यो वराहक्षेत्र नगरपालिका इतिहासमै जितेको थिएन। यहाँ मेयर रमेश कार्कीले तपाईहरुको सहयोगले उनले यहाँबाट निर्वाचित भएका छन्। अहिले सुनसरी जिल्ला क्षेत्र नम्बर 4 नेपाली कांग्रेसको किल्लाको रूपमा विकसित भएको छ र यो किल्लालाई म उपसभापति मार्फत मुलुकलाई सन्देश दिन चाहन्छु, यो 4 नम्बर क्षेत्र त जित्छ जित्छ, जित्छ कि जित्दैन? 4 नम्बर क्षेत्र मात्रै होइन, सुनसरीका चारैवटा क्षेत्र यसपटक जितेर नेपाली कांग्रेसलाई सबभन्दा मजबुत पार्टीको रूपमा विकसित गर्नका निमित्त चारैवटा क्षेत्र सुनसरी जिल्लाका चेतनशील दाजुभाइ दिदीबहिनीहरूले निर्वाचित गरेर संसदमा पठाउनुहुनेछ। मैले जे काम गरेको छु, जे बाचा गरेको छु, ती काम र बाचाहरू पुरा गर्नका निमित्त अहिले देशमा जुन किसिमको राजनैतिक घटनाक्रम विकसित भयो, त्यो घटनाक्रमबाट अहिले मध्यावधिको निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनले देशलाई स्थिरतातर्फ लानुपर्दछ। यो निर्वाचनले देशलाई फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, आर्थिक उन्नतिको बाटोमा लिएर जानुपर्दछ। त्यो बाटोमा लिएर जानका निमित्त कांग्रेसको विजय हुनु जरुरी छ।
यो क्षेत्रमा जति मैले 74 सालमा तपाईहरुको अगाडि बाचा गरेका थिए ती अधिकांश कामहरू पुरा भएका छन् कि छैनन् तपाईहरु भन्नुहोस्। र 79 सालमा मैले बाचा गरेका केही कामहरू छन्, तिनीहरूलाई पुरा गरेर म उपसभापतिलाई साथी राखेर भन्न चाहन्छु, म कुनै गफ दिइराखेको छैन। म बोल्ने बेलामा धेरै विचार गरेर बोल्छु। म 5 वर्षभित्रमा सुनसरी जिल्लाको क्षेत्र नम्बर 4 लाई देशमै गणना हुने लायक क्षेत्रको रूपमा तपाईहरुको तागतले विकास गरेर देखाउनेछु। त्यसका निमित्त म तपाईहरुसँग अत्याधिक मत रोकछापलाई प्रदान गर्नका निमित्त आग्रह गर्न चाहन्छु। हामीले देशको विकास गर्नु छ, हामीले क्षेत्रको विकास गर्नु छ, हामीले गाउँको विकास गर्नु छ। यो सबै विकास गर्नलाई हामीले यहाँका आवश्यकताहरूलाई भाषणमा होइन, दस्तावेजमा होइन, व्यवहारमा पुरा गर्नु छ। त्यसका निमित्त नेपाली कांग्रेसलाई निर्वाचित गराउनका निमित्त यो क्षेत्रका साथीहरू आतुर हुनुहुन्छ। हामी अब निर्वाचनको सङ्घारमा छौँ। मैले तपाईहरुसँग सैकडौँ सभाहरूमा, साना ठुला अनेक सभाहरूमा मेरा विचारहरू राखिसकेको छु। मूल रूपले फेरि पनि एउटा कुरा यहाँहरूलाई निवेदन गरेर मेरो भनाइ अन्त गर्न चाहन्छु। यसपटक नेपाली कांग्रेसको सरकार बन्छ। त्यो सरकारको नेतृत्व यो पार्टीको सभापति गगन कुमार थापाले गर्नुभएको छ र गगन कुमार थापाले जनकपुरमा हजारौं मान्छेको अगाडि जुन प्रतिज्ञा पत्र जारी गर्नुभएको छ त्यो केवल देखाउनका लागि होइन, तपाईहरुसँग भोट लिनका लागि मात्र होइन, देशलाई रूपान्तरण गर्नका निमित्त, देशलाई आर्थिक हिसाबले सबल र सक्षम बनाउनका निमित्त त्यो प्रतिज्ञा पत्र जारी भएको छ। र त्यो प्रतिज्ञा पत्र अनुसार काम भएर 5 वर्षभित्रमा नेपाली जनताले अनुभूत गर्ने किसिमको विकास यो देशमा हुन्छ। नेपाली कांग्रेस पार्टी भनेको यो राष्ट्रले भरोसा गर्ने पार्टी हो। चाहे त्यो मधेसको होस्, चाहे त्यो पहाडको होस्, चाहे त्यो हिमालको होस्, हरेक नेपालीले नेपाली कांग्रेसमाथि विश्वास भरोसा गरेको छ। त्यति मात्र होइन, हाम्रो देशको विकास केवल हामीले भाषण गरेर मात्र हुँदैन। यो देशको विकासका निमित्त हामीलाई धेरै ठुलो धनराशिको आवश्यकता पर्दछ। अर्को शब्दमा भन्ने हो भने पुँजी र प्रविधिको आवश्यकता पर्दछ। त्यो पुँजी र प्रविधि अहिलेको संसार ग्लोबल भिलेजमा परिणत भएको छ। त्यो पुँजी र प्रविधि नेपाली कांग्रेसले नेतृत्व गरेकै सरकारले मात्रै त्यो पुँजी र प्रविधि यहाँ हासिल गर्न सक्दछ। र त्यो पुँजी र प्रविधि अब 5 वर्षभित्रमा नेपाली जनताको हितमा, चाहे त्यो पहाडमा बस्ने होस्, चाहे त्यो मधेसमा बस्ने होस्, चाहे त्यो हिमालमा बस्ने होस्, सबैले अनुभूत गर्ने गरेर विकास गर्नु परेको छ। 2074 सालमा म जब यहाँ सुनसरी जिल्लामा चुनाव लड्न आउँदै थिएँ, त्यस बेला सुनसरी जिल्ला क्षेत्र नम्बर 4 को अवस्था के थियो र आज 2082 सालसम्म पुग्दाखेरि सुनसरी जिल्ला क्षेत्र नम्बर 4 को अवस्था के छ सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। देश चलाउनेहरूलाई चिन्नु छ, हामीले देश विकास गर्ने पार्टीलाई चिन्नु छ। यदि हामीले यो कुराको मूल्याङ्कन गर्न सकेनौँ, यो कुराको पहिचान गर्न सकेनौँ, केवल अफवाहको भरमा, भ्रमको भरमा, हामी आवेग, जात जाति भाषा भाषीको भरमा हामी मतदान गर्न गयौँ भनेदेखि हाम्रो जेनजी पुस्ताले सोचेको, आज नेपाली जनताले देखेको आवश्यकता र आकांक्षा पुरा गर्न सक्दैनौँ।